असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतंगमय। ओम शान्ति शान्ति शान्ति। यसरी धर्मको विवेक शीर्षकको कार्यक्रममा आज हामी उपस्थित छौँ। धर्मको विवेक यो शीर्षकले नै धर्म र विवेक यी दुईटाका बीचको सम्बन्धलाई देखाइरहेको छ। किनभने धर्मको भन्दाखेरि त सम्बन्ध षष्ठी हो, षष्ठी विभक्ति, अनि धर्मको के विवेक। धर्मको विवेक कस्तो हुन्छ भन्ने कुरालाई हामीले हेर्नु पर्दा मुख्यतया हेरिने चिज विवेक नै हो। विशेष्य विवेक भयो, धर्म विशेषण हो। त्यसैले विवेकलाई धर्मसम्मत या व्यवहारसँग उपयुक्त हुने तरिकाले हेर्नुपर्ने आवश्यकता देखा पर्छ। विवेक हरेक कुरामा चाहिन्छ। एक व्यक्तिले अर्को व्यक्तिसँग कुराकानी गर्दा एउटै कुरो राम्रा शब्दले बोल्छ भने विवेक पुर्याएर बोलेको हो, जथाभावी तरिकाले बोल्यो भने विवेक नराखिकन बोले जस्तो हो। त्यसो हुँदा धर्म भनेको फेरि मानवीय कर्तव्य हो। विश्वभरिका मान्छेलाई जुन खालको व्यवहार गर्दाखेरि सबैको निमित्त उपयोगी नै हुन्छ, त्यो त हो नि धर्म। किनभने भोक सबैलाई लाग्छ, भोक लाग्दा खाना खानु धर्म हो। तिर्खा सबैलाई लाग्छ, तिर्खा लाग्दा पानी पिउनु धर्म हो। कसैले भोक लाग्यो भने सकिन्छ भनेदेखि उसलाई खाना खाने उपाय रचिदिनु, व्यवस्था गरिदिनु, सहयोग पुर्याइदिनु त्यो सक्षम व्यक्तिको धर्म हो। सकिँदैन भने उसलाई खिसी नगर्नु, बिचरा भोकाएछ भनेर उसको भावनालाई सम्मान गर्नु, आफ्नो बाटो लाग्नु, त्यो चाहिँ असक्षम व्यक्तिको धर्म हो। तर धर्म बुझ्नका लागि अधर्म बुझ्नुपर्छ नि। जसलाई भोक लाग्यो उसलाई चाहिँ खाना नहुने चिज हातमा दिएर ल यो खा भनेर दिइयो भनेदेखि ढुङ्गो माटो गोबर होइन, नपच्ने चिज, नखाइने चिज, शरीरलाई चाहिँ पोषण नदिने चिज, मुखबाट नचपाइने, गलाबाट ननिलिने वस्तु दिइयो भने त त्यो चाहिँ अधर्म हो। त्यसो हुँदा कर्तव्य चाहिँ धर्म, अकर्तव्य चाहिँ अधर्म हो। त्यसैले जहाँ कर्तव्य र अकर्तव्यको विवेक पुग्छ त्यहीँ नै धर्मको विवेक पनि देखा पर्दछ। यसरी नै हेर्दा अघिल्लो पटक हामीले समयलाई सही रूपमा पालन गर्नु धर्मको विवेक हो भनेका थियौँ। आज पनि त्यसैलाई नै अलिकति थप्ने, अलिकति गाँस्ने, अलिकति परिपुष्ट गर्ने प्रयासमा हामी लागेका छौँ। नीतिशास्त्रमा बहुत सजिलोसँग के लेखेको छ भने काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम। यसलाई पढ्दाखेरि पहिले धीमतामबाट सुरु गर्नुपर्छ। धीमताम बुद्धिमानहरूको, कालो, कालो माने कालह, कालह माने समय, बुद्धिमानहरूको समय काव्यशास्त्र विनोदेन, काव्य र शास्त्रको रमाइलो गर्दा गर्दै नै गच्छति बितेर जान्छ। अर्थात् म यति पढ्छु, म यति सिक्छु, म यति ज्ञान आर्जन गर्छु, म यति आज चाहिँ नजानिकन छोड्दिनँ भन्ने प्रयासमा नै धीमता बुद्धिमानहरूको कालह समय गच्छति जान्छ। शास्त्र अथवा काव्य पनि विविध किसिमका हुन्छन्, उत्तम, मध्यम, अधम भनेर के अरे शास्त्रले नै त्यसलाई वर्गीकरण त गरेको छ। अब कुन शास्त्र के शास्त्र भनेर त्यसतर्फ जाँदाखेरि अझ धेरै हुन्छ।
अर्को अर्को पटकमा त्यसलाई विस्तृत गरौँला। तर आज चाहिँ के बुझ्नु पर्यो भने काव्यशास्त्र विनोदेन, काव्यशास्त्रको रमाइलो गर्दै, काव्यशास्त्रमा खेल्दा खेल्दै, अर्थ निकाल्दा निकाल्दै, कण्ठ गर्न खोज्दा खोज्दै, सार निकाल्न खोज्दा खोज्दै, चुरो फेला पार्न खोज्दा खोज्दै नै बुद्धिमानहरूको समय जान्छ अरे। त्यसो हुँदा यहाँनिर स्पष्ट नै के बुझ्नु पर्यो भने बुद्धिमानले अभ्यास गर्ने काव्यशास्त्र भनेको पक्कै पनि उत्तम स्तरीय काव्य नै हो। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमता, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमता भन्यो। अब त्यसैको दोस्रो पादमा त्यसैलाई टक्कै उल्टो पारेको छ। व्यसनेन च मूर्खानां निद्रया कलहेन वा। मूर्खहरूको चाहिँ कालो गच्छति, ती फेरि माथिकै लिनुपर्छ। कालह समय, गच्छति जान्छ, केले? व्यसनेन कुलतमा लागेर, निद्रया सुतेर निदाएर, वा कलहेन अथवा झगडाले। मूर्खाणाम कालह व्यसनेन निद्रया कलहेन वा गच्छति। मूर्खाणाम मूर्खहरूको, कालह समय चाहिँ, व्यसनेन दुःख कष्टमा परेर पनि हुन सक्छ, कुलतमा परेर पनि हुन सक्छ, कुसङ्गतमा घुमेर पनि हुन सक्छ। व्यसनेन निद्रया अथवा निदाएर, सुतेर, दलिन गनेर, अल्छी पल्टिएर र कलहेन झैझगडा गरेर पनि गच्छति जान्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। निद्राले, झैझगडाले या कुलत अथवा कुसङ्गतले, कुसंस्कारले, कुकृत्यले मूर्खको समय बित्छ भने आफ्नो समय कसरी बित्दैछ विचार गरौँ। आफ्नो समय केही जानेर, केही सिकेर, केही बुझेर र मन रमाइलो पारेर बितेको छ भने आफूलाई मूर्ख नभन्दा हुन्छ। तर जान्दा जान्दै पनि, बुझ्दा बुझ्दै पनि कहिले गाडीका खलासी ड्राइभरसँग, कहिले बाटा के अरे आफ्नो माल सामान किन्ने बेच्ने के भन्छ ग्राहकसँग या ग्राहक अथवा पसलेसँग या आफ्ना आफन्तहरूसँग, आमा बासँग, दाजुभाइसँग झै झगडा गरिन्छ भने, शिक्षकसँग, गुरुसँग, जोसँग झै झगडा गरिन्छ भने त्यो समयमा, त्यो कालमा जतिसुकै धीमान बुद्धिमान भए पनि बुद्धिमत्ता त्यहाँनिर देखा परेन। झगडा नगरिकन परियाको समस्यालाई, व्यथालाई समाधान गरिन्छ भने त्यो बुद्धिमत्ता हो। कहिलेकाहीँ देखिन्छ रिसका बेला वेद पढिँदैन भन्ने, त्यो हाम्रो स्वभाव हो। र त्यति बेला के हुन्छ भनेदेखि हाम्रो बुद्धि भुटिएको हुन्छ। त्यति बेला भुटिएको बुद्धिलाई बुद्धिमत्ता भन्न सकिएन। अर्थात् मान्छेका दुर्गुणहरूभित्रको एउटा दुर्गुण रिसाउनु पनि हो र त्यही रिसाउने दुर्गुणले नै हामीलाई धेरै किसिमका, धेरै खालका स्थितिहरू झेल्न खप्न बाध्य गराउँछ। एकपटक मैले आफैले देखिरहेको कुरो, म बसको पछिल्लो बेन्चमा बसेको थिएँ। हाम्रा काठमाडौँका लोकल बसहरू सबैलाई थाहा छँदैछ। गाडीमा चढ्दाखेरि ए पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ भनेर खलासीले उभिने जतिलाई सबलाई पछाडि पठाउँछ, हामीले देखेकै हो। अनि गाडीमा कोही पेसेन्जर उभिएको रहेछ र कुनै सिट खाली रहेछ भने पेसेन्जर उभिएको बाध्यता उसको उभिनु बस्दाखेरि भन्दा उभिँदा सजिलो हुने खालको रहेछ भने पनि गाडीमा सिट एउटासम्म खाली रहेछ भने उसले उभिन दिँदैन। त्यसको अर्थ पेसेन्जरको मायाले उसलाई बसाउन खोजेको त होइन, अवश्य उसले चाहिँ खोजेको के हो भनेदेखि कुनै पनि मान्छे उभिएको देखिएन भने अरू मान्छे आएर चढ्छन्, अरू यात्री चढ्छन् भनेर हो। त्यस कारणले सकेसम्म उभिन दिँदैन। अनि जब सबै सिट भरिए त्यति बेला पनि सिट पछाडि छ पछाडि भन्दै हुन्छ र पेसेन्जरलाई चढाउँछ, उति पल्तिरपट्टि ओर्लिने थुप्रो छन् भनिदिएर फकाउँछ, पेसेन्जर चढ्छ। अनि चढिसकेकालाई पछाडि जाऊ पछाडि जाऊ भनिराखेको हुन्छ। त्यसरी नै पछाडि जाऊ भन्नेमा म परेको थिएँ, पछाडि गएर बसिरहेको थिएँ, उभिएकै थिएँ अथवा बसेको थिएँ, जे होस् म बसेकै छु, सिटैमा थिएँ, झ्यालको छेउको सिटमा। कुरो चक्रपथको हो। त्यहाँ चक्रपथमा तीनजना युवा केटा वसुन्धरा जान्छ गाडी भनेर सोधे। जान्छ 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 भन्यो, खलासीले गाडीभित्र राखिहाल्यो। त्यहाँबाट त्यो बसको ढोकाको छेउमा बसेका एकजना भलाद्मी मान्छे, जे होस् उनी न्यायप्रेमी हुन्, असल व्यक्ति हुन्, ती युवा केटालाई भनिदिए, चक्रपथबाट वसुन्धराको साइडमा पुगिसकेको गाडी छ, एकै बित्ताको बाटो छ, पैदल हिँडेर पुगिन्छ, गाडीमा चढिसक्दा 15 रुपियाँ उसले नलिई छोड्दैन आजको हिसाबले। अनि ती तीनवटा चढिसकेका बच्चालाई, ती युवाहरूलाई वसुन्धरा चौक त त्यही हो, हिँडेर जाँदै पुगिन्छ, 2 मिनटमा पुगिन्छ भनिदिएका थिए। ती तीनजना ओर्लेर हिँडे। अब खलासी, गाडीको ड्राइभर खलासी र ती सज्जनका बिचमा झैझगडा खुब पर्यो मस्तसँगले। ड्राइभर खलासी भन्छ, हाम्रो तीनजना मान्छे चढिसकेका थिए, 45 रुपियाँ आउँथ्यो 15 रुपियाँ का दरले, तपाईँले किन तिनीहरूलाई चाहिँ ती हो भनेर भड्काइदिनु भयो, हाम्रो खाइ गुजारा मासिदिनु भयो, ड्राइभर खलासी भन्छन्। ती सज्जन भन्थे, त्यति एक पाइलो बाटो हो, तिमी पनि गाडीमा चढेर जाने थिएनौ बाटो थाहा पाउँदा भने, त्यति थोरै बाटोको निमित्त अर्कालाई ठग्नुहुन्छ, त्यो त ठगी हो, लुटो हो। यसरी नै दुवैजनाको झैझगडा परिरहेको, झगडा अन्तिम भएन। म अलिकति पल्तिर वसुन्धरादेखि परतिरपट्टि सामाखुसी पुग्नु पर्थ्यो, त्यहाँ पुगेर ओर्लिएँ। उनीहरू झैझगडा नै गर्दै गर्दै जाँदै थिए। अब यसलाई, यो घटनालाई सज्जनता मान्ने कि दुर्जनता, अथवा बुद्धिमत्ता मान्ने कि बुद्धिहीनता? ती चढ्नुपर्ने मानिस जसलाई गाडीको खाँचो थियो, अघि नै कहाँ छुटी गए, उनीहरू वसुन्धरा पैदल हिँडेर पुगिसके, हाम्रो गाडी वसुन्धरा कटेर गइसक्यो। ती गाडीमा चढेर भाडा नलिकन ओर्लाने तीनजना युवा र ती बाटो देखाउने मान्छेका बिच कुनै पनि सम्बन्ध रिलेसन चिने जानेको पनि थिएन। तर गाडीका ड्राइभर खलासी दुवैजनासँग ती सज्जनको व्यर्थैमा के भयो भनेदेखि मनमुटाव अथवा विवाद भयो। यो यस किसिमको अवस्थामा कहिलेकाहीँ हामी ठिक काम गर्दा गर्दै पनि बेठिकका अवस्थामा देखा पर्न सक्छौँ। परिस्थिति त्यस्तो अवस्थामा जब हामी सही निर्णय लिन सक्छौँ त्यसलाई विवेक भनिन्छ। यदि गाडीका ड्राइभर खलासीले थाहा नपाइकन ती युवाहरूलाई वसुन्धरा त्यति पल्तिरै हौ त्यही हो, हिँडेर जान सक्छौ भनिदिन्थे भने ती मान्छेले तीनजनाप्रति पनि न्याय गरेकै हुन्थ्यो र गाडीका स्टाफसँग पनि उनको विवाद हुने थिए। तर उनका मनले मानेन र भनिदिए ती नजिकै हो। त यसरी हामी कहिलेकाहीँ चाहँदा चाहँदै नचाहँदा नचाहँदै विवेक र बुद्धि दुईटाका बीचको द्वन्द्वमा फस्छौँ, हृदय र मस्तिष्कको छनौटमा पर्छौँ। मस्तिष्कले कडा निर्णय लिन्छ, हृदयले भावुकता लिन्छ। यसरी कहिलेकाहीँ हामी काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा भन्ने हिसाबले कलहेन यो झगडाका कारणले चाहिँ समय बित्छ भन्दाखेरि ज्यादा बुद्धिमान हुँदा पनि झगडामा परिँदो रहेछ। र त्यसै गाडीको यात्रालाई नै मैले आज एउटा धर्मको विवेक भन्ने प्रसङ्गमा जोड्दैछु। त्यसै गाडीमा जाँदै गर्दा केही क्षण अगाडि देखिएको एउटा के थियो भने एकजना महिलाले काखमा बच्चा लिएर उभिएकी थिइन्। नजिकै अर्को एकजना केटी मान्छे महिला नै बसेकी थिइन्। गाडीवालाले भन्यो, तपाईँ बच्चावालालाई छोडिदिनु न सिट भनेर, यो महिला सिट हो, महिला सिटमा म बसिरहेछु, म किन छोड्नु, उहाँलाई त अर्को सिट दिनु, बच्चा भएकालाई त जसले पनि दिनुपर्छ भने। अब महिला सिट भनेर गाडीमा किन लेखेको थियो भन्दा त्यस्तै बच्चा बोकेको हुनसक्छ अथवा शरीरको अस्वस्थ अवस्था, दुई जिउको भारी जिउको अवस्था हुनसक्छ भनेर त्यस्तो ठाउँमा महिला सिट भनेर तोकिएको हो। उनी जो बसिरहेकी थिइन् उनमा त्यस्तो कुनै पनि लक्षण थिएन भने धर्म र विवेक यस्तै ठाउँमा हो हामीले पुर्याउने भनेर धर्मको विवेकलाई यहाँनिर पनि हामी जोड्न सक्छौँ। यसरी नै विवेक पुर्याउने प्रसङ्गमा एकपटक कस्तो देखेँ भने बसमै ड्राइभरले गाडी हाँक्दै थिए, ठिक्क पछाडिपट्टि गाडीको पछाडि फर्केर बस्नुपर्ने सिटमा म बसेको थिएँ। किनभने मैले अलिकति धेरै टाढाको यात्रा गर्नु थिएन, नजिकै थियो। अनि नजिकै भएका कारणले गर्दा म पछाडि नै फर्किनु परे पनि ढोकाको छेउमै बसेको थिएँ। त्यसै नै एकजना महिला बच्चा बोकेको आइन्। आएपछि अगाडिपट्टि मलाई कटेर जाँदाखेरि ड्राइभरको त्यो गाडीको बोनटको ठिक्क छेउपट्टिको तेर्सो सिटमा उनलाई सजिलो गरी बस्न मिल्ने सिट थियो। मैले सिट छोडिदिएँ। ती महिलाले म बसेको सिटलाई ट्याक्क खुट्टाले टेकेर कटेर गइन् र त्यहाँनिर गएर बसिन् बच्चा काखमा लिएर। त्यो सजिलै भयो। सो हेरेँ, धुलो लागेको छ त्यो टेकेको ठाउँमा, मनग्गे धुलो थियो। मैले त्यसलाई पुछेँ, त्यहीँ गाडीको सिसा पुछ्ने कपडा खोजेर त्यसलाई पुछेँ अनि पुछेर बसेँ। ती महिलाले त्यो खुट्टो आफूले पाइला टेकेको ठाउँ पनि देखेकी थिइन्, मैले पुछेको पनि देखेकी थिइन्। गाडी जाँदैछ। उनले लिएको बच्चा 2-3 वर्षको अथवा जे होस् बोल्न सक्ने थियो, थोरै दिनो कुराकानी के के बोल्दै थियो। उनी बसेको भन्दा ठिक्क ओल्तिरपट्टि ढोका छेउ तर त्यही तेर्सो सिटमा अर्की महिला बसेकी थिइन्। उनको चाहिँ बच्चो सानो थियो, बोली नफुटेको। आफू जस्तै जस्तै बच्चो नजिकै देखेपछि त्यो काखमा बोकेका बच्चाले हात लम्कायो, उनका बच्चालाई छोइदियो, चलाइदियो। अनि उनले के भनिन् भने, हेर मान्छेहरू कस्ता सोमत नभएका, आफ्ना साना बालबच्चालाई पनि कसरी राख्नुपर्छ जान्दा रहेछन् भनेर उनले बोलिन्। बोल्दाखेरि त्यो बोली सुन्ने म पनि थिएँ। त्यो पाइलो टेकेर छाप राखेर अगाडि कटेर जाने देख्ने थिएँ, त्यो सानो बच्चाकी आमा पनि थिइन्। हामी ती दुवै खालका घटना देख्ने जान्ने गाडी चलाउँदै गरेका चालक पनि थिए र त्यहाँ नजिक नजिकैका अरू मान्छे पनि थियौँ। तर त्यहाँनिर अन्य कुराहरू वाद विवाद केही पनि भएन। हुँदाखेरि यो पनि एउटा धर्म र विवेक, धर्म के हो र विवेक के हो भनेर बुझिने नै कुरो हो।
त्यहाँनिर धर्मको कुरो गर्दाखेरि हैन, यो गर्दा धर्म, यो गर्दा अधर्म भनेर दजाइराख्नु परेन। केवल हामीले विवेक पुर्याएर काम गऱ्यौँ, कुरा गऱ्यौँ भने त्यो धर्मको विवेक स्वतः नै मिल्न जान्छ। मैले अर्को एक ठाउँमा के देखिरहेको छु भने एकजना साथी गाडीको सिटमा नै बसिराख्नु भएको थियो, गाडीको सिटमा बसिराख्नु भएको थियो। उहाँ चाहिँ सम्भवतः नयाँ हुनुहुन्थ्यो त्यो बाटोको, त्यो गाडीको बाटाको रुटको। अनि यता रत्नपार्कबाट चक्रपथतर्फ जाने साझा बसको कुरो हो। भानुभक्त मेमोरी अथवा यो के भन्छ लैनचौर कटेर अलिकति अगाडि जाने बित्तिकै त्यहाँ नजिकै उभिएका साथीलाई ती सिटमा बसेका साथीले सोध्नुभयो, टिचिङ हस्पिटल कहाँनिर पर्छ, आउन लाग्यो भनेर। ती बसेका साथीले त्यति सोधेपछि उभिएका मान्छेले भने, आउन लाग्यो, ती नजिकै हो, नजिकै हो, ती आउन लाग्यो भनिदिए। भनेपछि ए त्यसो भए त भनेर बसेका मान्छे उठेर ढोकातिर गए। अलि बुढा बुढा मानिस हुन् होइन, वृद्ध बुजुर्ग नै मान्छे थिए। त्यो जवाब दिने मान्छे युवा नै थिए, तनेरी नै थिए। अनि बुढा मान्छे उठेपछि तनेरी गएर त्यो सिटामा बसे। तर लैनचौरबाट लाजिमपाट हुँदै हुँदै टिचिङ हस्पिटल पुग्न त निकै लामो बाटो थियो। हस्पिटलै खोज्ने बुढा मान्छेले नै खोजेका हुन् भने त त्यहाँनेरि ती युवा बाठा त भए तर विवेकी भए कि भएनन् त अब त्यो विचार गर्नुपर्ने कुरा हो। धर्मको विवेक भनेको झन्डै झन्डै यस्तै पनि हो। र यसरी नै धर्मको विवेक भन्ने हिसाबले हेर्दा हामीले गरेका कामले अर्कालाई दुख्छ भने त्यो धर्म नै भए पनि विवेकको भएन, त्यस्तालाई के धर्म भन्नु। हामीले गरेका कामले अर्काको दुखाइलाई अलिकति कम गर्छ भने त त्यसलाई धर्म नै भन्दा पनि त भयो नि। किनभने संसारभरिका मानिसले खोजेको नै यही हो नि त, शान्ति त खोजि नै राखेका छन् नि। संसारभरिका मान्छेले ए जीवन के हो, जीवन कसरी सुखी हुन्छ, कसरी शान्ति हुन्छ, कसरी आनन्द पाइन्छ, दुनियाँले खोज्ने त यही हो नि। त्यसकारणले धर्मको विवेक भनेको जीवनको शान्ति खोज्ने, मनको शान्ति खोज्ने, अन्वेषण गर्ने पक्षमा नै रहेको हुन्छ। त्यसकारणले धर्मको विवेक भन्नाले सुखी मात्रै होइन, खुसी पनि सँगसँगै भयो भने त्यहाँनिर धर्मको विवेक हुन्छ। सुखी हुनका लागि साधन चाहिन्छ, वस्तु चाहिन्छ, होइन? वस्तुले सम्पन्न भयो भने सुखी भइन्छ, विवेकले सम्पन्न भयो भने खुसी भइन्छ। त्यसकारणले एकजना साथीले भन्नुहुन्थ्यो, अमेरिका कस्तो लाग्यो त तपाईँलाई, पुगेर आउनुभयो नि घुमेर, अमेरिका त 2-4 महिना 6 महिना बसेर आउनुभयो, कस्तो लाग्यो भन्नु न भन्दा, अमेरिकामा देखेँ मैले मान्छे साह्रै सुखी रहेछन्, तपाईँलाई पनि राम्रो लाग्यो, अनि किन आउनुभयो त, तपाईँलाई त उतै बस्दाखेरि नै हुन्थ्यो त, छोराबुहारी नै उतै थिए, छोरीहरू पनि उतै थिए, उतै बस्दा पनि हुने खालको गरेर त्यो बोलाएर के अरे यहाँबाट जानुभएको थियो। तर होइन, म त्यहाँ बसिनँ। किन नबस्नु भएको नि, फेरि सोध्यो नि, त्यहाँ मान्छे त सुखी थिए कि तर खुसी चाहिँ थिएनन् अरे। त्यो मान्छेको खोजाइ के रहेछ त, सुखी भइकन पनि मान्छेलाई पुग्दो रहन्छ, सुखले मात्रै पनि पुग्दो रहन्छ, खुसी पनि चाहिँदो रहेछ। त्यसैले त देवकोटाजी भन्नुहुन्छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफू मिटाई आफूलाई बिर्सेर अर्कालाई दिँदाखेरि खुसी हुन्छ। त्यही भएर उनले लाएको कोट पनि मगन्तेलाई दिएका थिए भन्ने हामीले देवकोटाको जीवनीमा पाउँछौँ। त्यो लगाएको कोट खोलेर उसलाई दिँदा थुर्र कामिरहेको मगन्ते न्यानो भएर खिसिक्का हाँसो, त्यहाँनेरि महाकविले सुख भन्दा माथिको खुसी प्राप्त गर्नु हो। जब खुसी पाइयो भने सुख त क्या चिज है, केही कुरै भएन नि। सुख त एक स्टेप वरतिरकै कुरो हो। त्यसो हुँदा यो धर्मको विवेक भनेको कहीँ गएर कोर्समा पढेर, किताब पल्टाएर, रटेर, घोटेर, कण्ठ गरेर आउने होइन। हो, पर्छ, त्यो गर्नुपर्छ, अध्ययन त गर्नुपर्छ। तर अध्ययन गर्नुको अर्थ के हो भने प्रेरणा लिने हो। आफू मनले त्यसलाई, हृदयले त्यसलाई स्वीकार्ने हो, मनन गर्ने हो र गरिएको मनन अनुसारले आफ्नो आचरणमा त्यसलाई उतार्ने हो। जसरी मैले एकपल्ट देखेको छु, दुईजना हामी सँगै एकजना वरिष्ठ साहित्यकार ठुला मुलुकका नाम चलेका व्यक्तित्वका घरमा गयौँ। उहाँकोमा एउटा किताब भर्खर छापिएको रहेछ, ठुलो मोटो किताब थियो। उहाँले देखाउनु भयो, यो किताब भर्खर छापिएर आयो, यसो उसो भन्दै ओर्दै। अनि आशय थियो किताब लेख्दा मेहनत पर्यो, छाप्दा खर्च लाग्यो भनेदेखि मेरा आफन्तले एउटा एउटा लगिदिउँ, किनिदिउँ, पढिदिउँ। दुइटै कुरो हो। आफन्तले मन लगाएर पढिदिए भने पनि लेखकलाई राम्रै लाग्छ, अझ किनेर पढिदिए भनेदेखि त झन् राम्रो लाग्छ, किनभने परिश्रम र समय दिइएको हुन्छ, त्यसका साथसाथै छाप्न छपाउनका लागि खर्च लगानी गरेको हुन्छ। काठमाडौँको ठाउँ, मानिससँग भएको हलो कोदालो खेतबारी भनेको त्यही समय नै हो। समयलाई उपयोग गर्दाखेरि जे आउँछ त्यसलाई बेचेर त्यसलाई भनौँ धनमा विनिमय गरेर बेचेर नै भनौँ जीवन निर्वाह गर्नुपर्ने बाध्यता पनि कैयौँको हुनसक्छ। त्यो प्रसङ्गले कुरा गर्दै जाँदाखेरि मूल्य धेरै रहेछ, मैले त यसो ती पल्टाएर हेरेँ ओरेँ छोडिदिएँ। मसँग सँगै भएको साथीले चाहिँ भन्नुभयो, अस्ति नैदेखि तपाईँले मलाई यो दिन्छु भन्दै हुनुहुन्थ्यो भनेर। अनि ती मसँग जाने साथी पनि र ती जो किताब लेख्ने साहित्यकार, उहाँहरू दुईजनाले प्रत्यक्ष अथवा एकै उसको नभए पनि नाता लगाएको रहेछ ज्वाइँ ससुराको। ससुरा भन्नुहुन्थ्यो लेखकलाई, मसँग जाने साथी चाहिँ ज्वाइँ पर्नुभयो, ज्वाइँ ससुरा बनेर गफ गर्नुभयो निकै बेर। र अनि अस्ति नै मलाई किताब लैजा भन्दै हुनुहुन्थ्यो, मैले अस्ति नै लगिनँ भन्ने कुरा गर्नुभयो ज्वाइँ चाहिँले। अनि लैजानु न ज्वाइँ साहब, हजुरहरूले पढ्नुहुन्छ भनेर नै त हो मैले यति गरेर लेखेको भनिदिनु भयो ससुरा चाहिँले। आशय थियो, बुढा मान्छे थला बसेका, अहिले त हुनुहुन्न, दिवंगत भइसक्नुभयो, बितिसक्नुभयो, उहाँको वर्ष दिन पनि कटिसक्यो, दोस्रो तेस्रो वर्ष केही भयो जस्तो लाग्छ। अनि पुस्तक त्यसो भएपछि ज्वाइँ साहबले लिनुभयो। आउँदै थियौँ बाटामा, फर्केर आउँदा नि हामी सँगै थियौँ। अर्को एकजना कवि साहित्यकारले नै भेट्नुभयो, ए पुस्तक ल्याउनु भएको छ नि, कतिमा ल्याउनु भयो? यसको त मैले चर्चा सुनेको थिएँ, कुरा गर्नुभयो। अर्को तेस्रो व्यक्तिले, होइन मलाई त भेटै पछि आजदेखि होइन, यो किताब ननिस्किकनदेखि एउटा लैजानु ज्वाइँ साहबले पढ्नु, लैजानु ज्वाइँ साहबले पढ्नु भनेर उहाँले भुतुकै गर्नुभएको थियो। र अनि मैले त आज चाहिँ अब भनेको मानिदिएरै ल्याएको, उहाँ पनि सँगै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको कुरो के हो भने यसमा धेरैवटा कुरा छन्। एउटा त अर्काले मिहिनेत गर्छ, अर्काले सितै लैजान्छ, त्यो पनि राम्रो भएन। तीमाथि पुस्तक जस्तो चिज, त्यहाँ ज्ञानगुणका कुरा हुन्छन्, एक सरो पढिदिनुपर्छ, त्यो गरियो भने एउटा न्याय हुन्छ। अर्को ठुलो मोटो भइसकेपछि धेरै मूल्य पर्छ एउटैलाई, एउटा ल्याइदिँदाखेरि पनि निकै उहाँको चाहिँ खर्चिलो नै हुन्छ। हामी पसल एउटामा जाउँ, तिर्खा लाग्दा पानी खानु पर्दा नि 20 रुपियाँ तिर्नुपर्छ भने आजीवन जीवनभरिका लागि ज्ञान गुण आर्जन गरिने चिज किताब जस्तो वस्तु त्यत्तिकै लगिदिनु लिइदिनु, अनि त्यसमा पनि मैले त मागेर पो ल्याएँ, मलाई पढ्न मन लागेको थियो, अब ससुरा पर्ने पनि हुन् लैजानु नि भन्नुभएको थियो र मागेर ल्याएँ भनिदिएको भए पनि त हुन्थ्यो नि। म सुनिराखेको छु तपाईँले किताब लानु भन्दै हुनुहुन्थ्यो नि भनेको पनि भने त्यस दिन दिँदाखेरि पनि लैजानुहोस् नि त ज्वाइँ साहब भनिवरिकन उहाँले दिएको त हो, तर लैजानुको आशय सित्तैमा लैजानु भनेको थियो कि थिएन त्यति नबुझिकन ल्याएको हुँदाखेरि त्यहाँनिर धर्म र विवेक भयो कि भएन भन्ने कुरालाई चाहिँ मैले प्रश्नका रूपमा अथवा का रूपमा उठाएको हुँ। नम्बर 1। नम्बर 2, लेखकले त्यसरी सित्तैमा किताब दियो भने, दिएन भने आफन्त रिसाउँछन्, दियो भनेदेखि त्यो लेखकको किताब पढ्दैनन्। अर्थात् भौतिक मूल्य नतिरेपछि बौद्धिक मूल्य पनि छैन भन्ने रूपमा आजका मान्छेले त्यसलाई मूल्याङ्कन गर्छ। पसिना पुछेको पैसा हालेर ल्याउनु परोस् त, अनि त्यसपछि उसले त्यो किताब पढ्छ, नभए पढ्दैन। त्यहाँनिर पनि विवेक पुर्याउनु नै पर्छ भन्ने देखिन्छ। त्यसरी नै हामी कहिल्यै पनि धेरै अवस्थामा व्यावहारिक रूपले साथीभाइका बिचमा रहँदा आफूलाई कमजोर देखाउन, म यो पक्षमा कमजोर छु भन्न कहिल्यै पनि तयार हुन्नौँ। यो पनि मेरो आँखौँदेखि कहानी नै हो। एक ठाउँमा आउँदै गर्दा हामीले चिया खानु पर्ने भयो, चिया खान भनेर बस्यौँ, दुईजना थियौँ। अनि साथीले भन्नुभयो चिया खाउँ भनेर। मैले भने चिया जसले खाउँ भनेर प्रस्ताव राख्छ चियाको पैसो उसैले तिर्छ है, मैले प्रस्ताव राखेँ भने मैले तिर्नुपर्छ, तपाईँले प्रस्ताव राख्नु हो भने तपाईँले तिर्नुपर्छ। यो आजदेखि तपाईँको र आजदेखि होइन पहिलेदेखि पनि चल्दै आएकै छ, आज पनि फेरि एकपल्ट दोहोऱ्याएँ भने। त्यति भनिसक्दा उहाँले कुरो बुझिसक्नुभयो। कुरो के थियो भने मसँग त्यस दिन सम्भवतः केही कारणवश चिया खाने पैसो खर्च थिएन। किन पैसा भन्ने चिज मान्छेले बनाउँदा बन्दैन, अनि जुन दिन चाहियो त्यस दिन जति भन्यो त्यति बनाएर बोकेर लिएर हिँड्न त सकिन्न, यो त के अरे सबैको बाध्यता नै हुन्छ, दुनियाँले जानेकै कुरो छ नि। उहाँले भन्नुभयो ठिक छ, मैले त्यही भएर मैले भनेको नि त। गयौँ, दुवैजना बस्यौँ, चिया खाँदै थियौँ। तेस्रो साथी आउनुभयो एकजना गलल्ल हाँस्दै आइसकेपछि अब राम्रै सुटेड बुटेड नै साथी, अझ घाँटीमा टाई पनि झन्डाएकै थियो। म र ती घाँटीमा टाई झन्डाएका दुईजना साथी चिना परिचित हौँ लामै समयदेखि, मलाई थाहा छ। तर जो साथीले मलाई चिया खाउँ भन्नुभएको थियो उहाँ र त्यो घाँटीमा टाई झन्डाएका साथी अर्थात् नव आगन्तुक तेस्रो बन्न आउने साथी, उहाँहरू दुईजना परिचित हुनुहुन्न थियो। अब मैले के गर्ने भन्दा मैले त परिचय गराइदिनु पर्यो नि, र तपाईँहरू दुईजना परिचय गर्नु न भने मैले त्यहाँ अलिकति बुद्धि पनि पुर्याएँ। मैले पुर्याएको बुद्धि चाहिँ के थियो भने ती घाँटीमा टाई झन्डाएर आउने हलो गर्दै आएका साथीको मलाई नाम थाहा थिएन, अर्थात् म नाम बिर्सेको थिएँ। अकल जुकल भेटेको, धेरैपल्ट भेटघाट भएको, देखादेख भएको हुनाले अनुहारले चिनेको, बाटाघाटा भेट्दाखेरि सन्चै भनेर पनि सोध्ने, कता लाग्नुभयो भनेर पनि सोध्ने, त्यो गरिएको हुनाले हरेकपल्ट प्वाक्क नाम सोधिहाल्न सजिलो लाग्दैन थियो। अनि त्यस दिन ल परिचय गर्नुहोस् न भनेर मैले भन्ने, उहाँहरू दुईजनाले नाम के अरे टक्क हात मिलाएर परिचय गर्नुभयो। त्यति बेला अनि मलाई उहाँको नाम ए फलानु पो त टक्क सम्झना आयो। मलाई त्यस दिन नाम सम्झने अवसर जुट्यो भन्ने पनि लागेर मैले पुर्याएको बुद्धि त्यति नै हो। तर फरक परिदियो के भने, हेरौँ है कुरो यहाँनिर चाहिँ छ मजेदार फरक परिदियो के भने, तेस्रो साथी आउनु बस्नु, मैले त पहिले नै चिया खाउँ भनेर प्रस्ताव राखेकै होइन भनेदेखि मसँग भएको साथीलाई त थाहा थियो, फलानुजीसँग चाहिँ पैसा छैन भन्ने। तेस्रो साथी आएर बसिसकेपछि अब 3 कप चिया त भन्नै पर्यो, 3 कप चिया खाइयो, अर्थ नै केही खाउँ भन्ने यसो उहाँले त्यो साथीले कुरा गर्नुभयो। होइन नखाउँ भने मैले सोच्दा सँगै बस्ने साथीलाई अब भनौँ टाईवाला साथीलाई मुख अन्कनाउनु पर्ने भयो, उहाँले अन्कनाउनु भयो, चुप लाग्नुभयो। किनभने उहाँ त साथीको न साथी हुनुभयो, चिया खुवाउने चाहिँ साथी त, त्यसो भएपछि उहाँ अन्कनाउनु भयो। अनि त्यसपछि चिया खाइसक्ने बित्तिकै हतपत उठेर कुदेर गएर उहाँले चाहिँ त्यहाँ अगाडिपट्टि पानको पसल पनि थियो नि त, पानको चाहिँ पसलमा गएर त्यो रजनीगन्धा भन्ने गुट्खा सुट्खा केही लिएर त्यो पनि थप खाइदिनु भएको छ तेस्रो आगन्तुक साथीले। हेरौँ है, अनि कुरो के भयो भने त्यहाँ चियाको पैसा चाहिँ तिरियो। अनि मैले भने चियाको पैसा के अरे चियाको त यता पैसा तिरियो है। अनि उहाँले भन्नु यो रजनीगन्धा नि खाएको छ भनेर बताउनु भयो आउने तेस्रो नम्बरको साथीले। ती बाबा रजनीगन्धा खाने साथी र म पो घनिष्ठ थियौँ, नजिकैका थियौँ, चिने जानेका थियौँ त, जसले चियाको पैसा तिर्दैन उहाँहरू त थिएन। अनि मेरो पालो भन्ने चियाको यता मिलाइसक्यो, रजनीगन्धाको तपाईँ आफै मिलाउनुहोस् है, मैले मुख खोलेरै भन्दिनँ पर्यो भनेपछि अनि उहाँ टाइवाले होइन तपाईँले चिया खुवाएपछि यति पनि त खुवाउनु पर्छ नि, मान नमान मै तेरा मेहमान। मसँग भएको साथीले कुरो बुझ्नु भएछ। यस्ता सुकिला किसिमका भला आदमी बजारमा धेरै भेटिन्छन्, भएको भएको हामी दिइहाल्छौँ नि। उहाँले रजनीगन्धाको पनि पैसा तिर्नुभयो। अर्थात् त्यो रजनीगन्धा न उहाँ खानुहुन्थ्यो न मैले खाएको, तर तिरियो। अर्थात् लाएको लुगाले उहाँलाई कमजोर, कम बुद्धिमान, निर्धन देखाउन मन्जुर छैन, तर आइसकेपछि परपीडन, चिनेको साथीको नाताले नचिनेको साथीमाथि पीडन, यस्ता खालको व्यवहार पनि हामीबाट, हाम्रा समाजमा, हाम्रा मानिसहरूबाट अकल झुकल हुने गर्दछ। मुख खोल्दा खोल्दै, प्रश्न बोल्दा बोल्दै पनि त्यस्ता खालको अप्ठ्यारो आइ लाग्छ। त्यसलाई धर्मको विवेक भन्ने कि त्यहाँनिर चाहिँ धर्म ल्याएर जोड्नै मिल्दैन, त्यो त मैले बुझ्न सकिनँ। तर त्यहाँ विवेक नभएपछि त्यहाँनिर त्यो धर्म पनि भएन। यस्ता खालका व्यवहारहरूलाई नै हामीले के भन्ने गरेका छौँ भने आत्मनः प्रतिकूलानि परेशान न समाचारे। जसरी ती टाईवाला साथीलाई उहाँले एक्लै नै थोरै पैसो अथवा थोरै उहाँसँग भएको स्रोत साधन लिएर गुजारा गर्दै गरेका ठाउँमा अरू एक दुईजना बर्सिदिने, थपिदिने र उहाँलाई चाहिँ कस्तो अवस्थामा उहाँ गुजारा गर्दै हुनुहुन्छ भन्ने कुराको विवेक नराखिकन आर्थिक भार थपिदिने हो भने कस्तो लाग्थ्यो होला। किनभने उहाँले पक्कै पनि त्यसलाई मन्जुर गर्नुहुन्न थियो, किन त्यति चिया खाउन्जेलमै उहाँले गरेका कुराकानीहरू निकै कडा खालका, ठुला खालका, दहरा मन्त्रीका, नेताका, के अरे आड भरोसासँग सम्बन्धित भएका, नेता मन्त्रीको आफ्नै मान्छे भएका खालका गफहरू पनि थिए। त्यसैले धर्मको विवेक भन्ने प्रसङ्गले यहाँनिर कुरा यसरी जोड्न मन लाग्यो र मैले जोडेँ। यसरी नै अब अर्को एउटा कुरा हेरौँ। यो नहुँदा यस किसिमले हामीले विवेक पुर्याएर काम गर्दा वा नगर्दा के हुन्छ? मैले अघि नै भनेको थिएँ नि, समय पालनाको सन्दर्भमा थोरै कुरा जोडौँला भनेर, त्यसैलाई म जोड्न खोज्दैछु एउटा कथाको रूपमा। कथा त सबैलाई राम्रै लाग्छ नि, लामो कथा, ठुलो कथा, घनघोर कथा छैन, हामीले देखे जानेकै कथा हो। यो धर्म र विवेक कहाँनिर कस्तो हुन्छ, यिनीहरूको एक आपसमा सम्बन्ध कस्तो हुन्छ, सम्बन्ध र सम्बन्धी हुन् कि होइनन्, होइन, विवेक र धर्म उस्तै हुन् कि होइनन् भन्ने मात्रै हो कुरो। ठुला व्यापारी थिए एकजना, ठुला व्यापारीको सम्बन्ध, सरोकार, दोस्ती ठुला व्यापारीसँगै हुन्छ नि, हो कि? त्यसो हुँदा अर्का एकजना ठुला व्यापारीसँग उनीहरू दुईजनाको भेट भयो बजारमा। भेट भएको ठाउँमा के छ, कसो छ, व्यापार कसरी चल्दैछ आदि इत्यादि कुराकानी भए।
बिचराहरू दुवैजना पढ्दादेखिकै साथी रहेछन्। त्यसो हुँदा सँगै निकै बेर बसेर गफ गरे। निकै बेर गफ गरिसकेपछि लामो समयमा भेट भयो। व्यापारको के अरे उसमा व्यस्ततामा भेट हुन नसकेर लामो समयपछि भेट हुँदा अलिकति समय खर्चेर नै उनीहरूले गफ गरे। गर्दै जाँदा के गर्दैछौ, कसो गर्दैछौ, सबै कुराहरू भयो। हुँदै जाँदा एउटाले भने, मेरो यसरी यसरी व्यापार गर्दैछु, राम्रै छ, चल्दैछ, सबैतिर ठिकै छ, कारिन्दाहरू कामदारहरू पनि सबै राम्रै छन्, छोरा बुहारी घर परिवार सबैमा सन्तोषै छ, सुखको जिन्दगी सुनाए। अर्कोले सुनाउँदै जाँदा व्यापार बिग्रियो, घाटा लाग्यो, घर परिवार पनि रिसाउँछन्, छोरो पनि झर्किन्छ, बुहारी पनि फन्किन्छन्, बुढी पनि सन्किन्छ आदि इत्यादि कुराहरू गर्दै ल्याए। जन्मजातका व्यापारीका छोरा दुइटै, एउटाको चाहिँ सबैतिर फलिफापै भयो, लक्ष्य बनाए अनुसार नै गयो, अर्काको चाहिँ लक्ष्य विपरीत नै भइराखेको छ, लथालिङ्ग भएको छ। यो के भएको होला, तिमीले कसरी चाहिँ यो यसरी सबैतर्फबाट उन्नति गर्दै गर्दै गयौ, यो मैले बुझ्न सकिनँ। त्यो मन्त्र अब तिमीले मलाई दिनु पर्यो। यसै पनि साथी हौ, म ध्वस्त भएको, म घाटा परेको, म टाट पल्टिएको, म कङ्गाल बनेको त तिमीलाई नै हेर्न राम्रो लाग्दैन। मेरो फलिफापै तिमीलाई हेर्न मन लाग्छ भने तिमीले मलाई त्यसको मन्त्र दिन पर्यो भनेर भनेछन्। मन्त्र कुनै पनि छैन बाबा, गुरु मन्त्र भनेको छ छन चाहिँ, तर त्यो अहिले नै म भन्दिनँ। त्यति सजिलै गुरु मन्त्र दिन मिल्दैन। तिमी एक दिन बस्दै अथवा 2-4 घन्टा बस्ने गरी मेरा घरमा आऊ न त, अनि त्यसपछि के गरौँला भने म त्यो मन्त्र दिउँला भने। भोको भन्छ डाँडाबारी खाउँ, अघाएको भन्छ डाँडापारी खाउँ। अझ यसलाई सजिलो चाहिँ अघाएको भन्छ डाँडापारी खाउँ, भोको भन्छ डाँडाबारी नै खाउँ। कुनै दिन आऊ न त भन्ने थियो, कहिले आउँ ल भन सोधिहालेँ। त्यहाँ त्यही भोको र अघाएकाको जस्तै भयो नि त। व्यापार घाटा गइराखेका मान्छेलाई त व्यापार उक्साउनु त जति सकिन्छ छिटो नै पाए हुन्थ्यो जस्तो लाग्छ। अनि आऊ न मिलाएर, त्यसो भए ल ठिक छ, अब अर्को मङ्गलबार बेलुका है त, हस् मङ्गलबार बेलुका दुवैजनाको भेट हुने निदो भयो। कहाँ भेट्ने त भन्दा मेरो घरमा। अनि त्यो नाफा गरेका साउजीका घरमा घाटा भएका साउजी जाने निश्चित भयो। ए तपाईँ आउनुभयो, ल आउनु, नमस्कार, बसौँ। दुवैजना समान समान उस्तै उस्तै कुर्सीमा बसे, गफ गर्दैछन्। ल आशा लागिरहेछ कति बेला चाहिँ यो नाफा व्यापार नाफा भन्ने मन्त्र सुनाउलान् भनेर। ऊ चाहिँ न्याङ कता कता के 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 मात्रै सुनाइरहेको छ, मन्त्र नै सुनाउँदैन। अनि ए मैले त ला निकै बेर पो भयो त आइपुगेको, तपाईँलाई एउटा कुरो भन्न थियो, सोध्न थियो, त्यो पो बिर्सेछु। घरपेटीले सोधे आगन्तुकलाई, पाहुनालाई, सोध्नु न सोध्नु, मन्त्र सुन्ने भनेर सोध्छ भनेर लागेको थियो होला, सोध्नु न सोध्नु भनेको थियो कि, तर त्यो सोधेन। चिया खाम होला है, खाम न, चिया खान त के ठुलो कुरो हो र। कस्तो चिया खाने, दुधको कि कालो? दुधकै खाउँ न, के भएर किन कालो खाइराख्ने। पछि ए बाबु रमेश, हजुर यता आऊ त। र आयो। उहाँ मेरो साथी चिनिया छ? रमेशले नमस्ते गर्यो, नमस्ते आदान प्रदान, चिया खाने है हामी दुईजना, दुध छ कि छैन? ए दुध त अघि भर्खरै सकियो पो त घर ल्याएको त, ल जाऊ दुध लिएर आऊ। खल्तीबाट दुध ल्याउन पुग्ने पैसा दिए। अनि एकछिन कुरा गरे, दुध पाइने पसल अलिक पर छ, 5 मिनट लाग्छ। सो घडी हेरे, रमेश पसलमा पुग्यो, त्यसले दुध किन्यो। फेरि एकछिन 2-4 मिनट कुरा गरे, 5 मिनट जति रमेश घर आइपुग्यो भने। फेरि 1-2 मिनट कुरा गरे, रमेशले चिया पकाइसक्यो। फेरि 5-10 मिनटको 5 मिनट जति कुरा गरे, अब रमेशले चिया लिएर आउँछ भनेर बाबु रमेश भन्दा हजुर सर भन्नु, ल चिया ल्यायो? ल्याए। टक्क टक्क दुईटा चिया राखिदियो, गयो गयो। हेर्नु है, आरामसँगले चिया खाए। उसलाई छटपट्टि लागिरहेछ, त्यो फाइदा हुने मन्त्र चाहिँ कति बेला भन्छ भनेर। तपाईँहरू पनि सुन्दै हुनुहोला, फाइदा हुने मन्त्र के रहेछ भनेर। उसले भनेन, साउजीले नभनेपछि मैले कहाँबाट भन्ने। साँझ अलिकति ढिलो ढिलो भयो, खाना खाएर जानु नि त भने। अब खाएर गए या नखाई गए, त्यसै दिन गए या त्यस रात बसेर गए, त्यो मैले अब छोडिदिएँ, कुरो सक्यो। नाफा हुने साउले भने अब एक दिन तिम्रा घरमा चिया खान म आउँछु यसरी नै भनेर पठाए अथवा गएछन्। त्यति भएपछि त्यस दिनको उनीहरूको मिटिङ उठेछ, बैठक सकिएछ, बिना निष्कर्षमा बैठक टुङ्गिएको त्यहाँनिर घोषणा भयो। अब मैले त्यो गरिदिएँ उनीहरू। अनि केही दिनपछि नाफा गर्ने साउजी चाहिँ घाटा भएका साउजी कहाँ गए। अनि एकछिन बसेर कुराकानी गरे। घाटा भएका साउजीलाई मनमा नै जलन भयो, अस्ति मन्त्र पनि सुनाएन, आज यहाँ आयो, ओ यसलाई चिया खान नि दिउँ कि नदिउँ, मन पोल्दै थियो। होइ साथी हो, उसले मलाई केही गरिदिएन भने पनि नराम्रो भनेर हेपेर होच्याएर बिझाएको त छैन, राम्रै कुराहरू गरौँ, अब विचार गरौँला न, तिम्रो नोक्सान भएको पनि विचार गरौँला न, कसरी सकिन्छ म सोच्दैछु भनेर सकारात्मक नै कुरा गरिराखेको छ। मलाई हेपेको त छैन, त्यसो साथी नै हो, कोडी छ, प्रष्टसँग बोल्दैन, तर पनि यसले मेरो बिगार त गर्दैन भन्ने एउटा विश्वास चाहिँ मनमा नै राखेको छन्। आज पनि आशा छ उनलाई त्यो फाइदा हुने मन्त्र चाहिँ बताइदिला कि भनेर। अनि सानो कुरा गर्दा गर्दै अनि तिमी खोइ चिया खा भन्दैनौ त, मलाई त चिया खान मन लाग्छ नि, तिम्रो आएपछि भनेपछि उसले घरपेटी साहुले चाहिँ, त्यो घाटा भएका साहुले चाहिँ बाबु दिनेश बोला। अघिको को थियो? रमेश थियो होइन, अहिलेको चाहिँ दिनेश। दिनेश, ए दिनेश, हजुर ड्याड। उसले ड्याड भन्यो है। अब चाहिँ यता आऊ त, आयो। मेरो साथी, मैले अस्ति कुरो गरेको थिएँ नि, उहाँ नै हो मेरो छोरो हो। चिना परिचय गराए, नमस्ते नमस्ते अङ्कल, अङ्कल भन्नु। अब व्यापारीका छोराले एउटा अर्कालाई, अब अङ्कललाई चिया खुवाउँदैनस् त? खुवाउँछु ल। अब फेरि कुरा हुँदैछ यता, यो के अरे घाटा भएका साउजीले सोचे त्यो टाइम तोकी तोकी कुरा गर्नुपर्छ, अस्ति उसले नि त मलाई यसरी नै जिस्काएको थियो। दिनेश गयो पसल, पुग्यो होला। अनि फेरि कुरा गर्दैछन्, दुध किनो होला। दिनेश पैसो दिएरै पठाएको थिएँ उसरी नै है, पैसो दिएको कुरो मैले भन्न बिर्सेछु, पैसो दिएरै पठाएको थिएँ। दुध किनो होला, दुध लिएर आयो होला, चिया पकायो होला। त्यो त्यही उति नै समयको अन्तराल राख्दै, पसल जाने आउने समयलाई राख्दै भन्दैछ, चिया लिएर आयो होला, छोराले चिया लिएर आयो होला। टक्कसँग नजिकै, बाबु दिनेश, हजुर ड्याड, चिया ल्यायो त? अनि कालो चिया खाँदा हुन्न? ढोकामा उभिएर त्यति बेला छोराले। अनि त्यसो भएपछि कुराकानी सक्यो, बसे। हुन्छ हुन्छ भने आगन्तुक साथीले, उसले पनि हुन्छ भन्यो। पैसो दिएका थिए बाले, दुधको पैसो है, तर पनि ऊ यहाँ कालो चिया खाँदा हुन्न सोध्दैछ। पकाइसक्यौ त? न होइन, पहिले सोधौँ भनेर नि। हेरौँ है, त्यहाँ कालो चिया खाँदा हुन्न भनेरको सोधाइको अर्थ के थियो भने बाबुलाई त्यहाँ पसलसम्म गएर दुधको पोको किनेर लिएर आउन अल्छी लागेको थियो। अब यहाँनेरि कुरो, ती जो घर घाटा गएका साहु थिए उनी हरेक काममा नोकर चाकरको, छोराको, श्रीमतीको हातले भरोसाले काम हुन्छ भनेर आफू रेखदेख गर्दैन्थे। ती सबै मान्छेलाई नै काम थाती राख्ने बानी बस्यो। यी जो चाहिँ रमेशका चाहिँ मालिक थिए उनले सुरुदेखि नै आफूले अलिक दिन काममा पछि लागेर गोठा लागेर हेरेर काम गराउने रुटिन बनाइदिए, तालिका बनाइदिए, सबै मानिस त्यही तालिकामा लागे। अब सफल हुने, व्यापारमा घाटा नहुने मन्त्र सिकाइदिनु पर्यो त, अर्को मन्त्र छ त? अब मन्त्र पक्कै पनि चाहिँदैन। यसरी नै हाम्रा देशका मानिसहरू पहिलेदेखि नै जान्दथे धर्म के हो भनेको आफ्नो समयमा गरिने कर्तव्य निर्वाह। जब समयमा कर्तव्य निर्वाह गर्न आफू नै प्रेरित भएर अगाडि लागेर सिकाइन्न, अनि छोरानातिले कसरी जान्दछन्? छोरानातिले नजाने चाहिँ अब तब न हाम्रो एउटा उखान चलो, आफू गए सबै काम, छोरो गए आधा काम, नोकर गए काम न काम। उखान छ नि, यो उखान त्यसरी नै बनेको छ। त्यसैले हाम्रा देशमा शास्त्रले के भन्छ भने एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः, एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवः। यस देशमा जन्मिएका हाम्रा अग्रजन्महरू, पुर्खाहरू, पूर्वजहरूबाट पृथ्वीका हरेक मानिसले आफ्नो चरित्रको शिक्षा लिनुपर्छ, पाठ लिनुपर्छ। आफ्न हात जगन्नाथ, शास्त्रले समेत त्यही भनिराखेको छ। एतद्देश प्रसूतस्य सकाशादग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवः। मनुस्मृतिमा भन्छ धर्म जहाँ कर्म हुन्छ त्यहाँ नै धर्म हुन्छ, कर्म नभएका ठाउँमा धर्म हुन्न। ओ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिः ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्ति सर्वं शान्तिरेव शान्ति सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः शान्ति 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 सुशान्तिर्भवतु। ओम अस्तु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।